हेलो गाइस, र आज फेरि सानो भिडियो लिएर आएको छु। एसएसबीमा तपाईँलाई welcome छ। र 19को अल्टो भिएक्स थियो हाम्रोमा होइन, र आज फाइनली उहाँले आज लानु भइरहेको छ। र उहाँले अब गाडी लानुभन्दा अगाडि अब धेरै ट्रु भ्यालुतिर तपाईँ भिजिट गर्नुभएको थियो है, र धेरै भिजिट गर्नुभएको थियो।
हजुर, भिजिट गरेको।
उहाँ कतिवटा उहाँलाई पहिले अब उहाँलाई रिग्रेट भएछ र उहाँले पनि अब कतिवटा अब हामीलाई त्यो कुराहरू भन्नुभयो र उहाँलाई अब त्यति बेला कस्तो लागिरहेको थियो, अब न यहाँ पनि म ठगिन्छु कि भनेर। र उहाँले मलाई कम्प्लेन गर्नुभएको थियो, एउटा रिमोटको कम्प्लेन थियो र तपाईँले टेस्ट गर्दा तपाईँले स्टेरिङ अलिकति तपाईँलाई चाम्रो लाग्यो भन्नुभएको थियो होइन।
हजुर।
र त्यो पनि मैले सर्ट आउट गरिदिएँ भन्नुभएको, रिटर्न आएन भन्नुभएको थियो नि त, त्यो गरिदिएँ।
हजुर, रिटर्न आयो।
र अब तपाईँले धेरै ट्रु भ्यालुहरू आएर भिजिटहरू गर्नुभयो र त्यति मध्येमा तपाईँ अब यहाँ आउनुभयो, अब तपाईँ त फर्स्टचोटि आउनुभएको एसएसबीमा है, तपाईँलाई अन्त कस्तो लागेछ?
हजुर, फर्स्ट।
जस्तो कि अब यहाँ तपाईँले एउटा नयाँ फिडब्याक हुन्छ नि अब एसएसबीमा आएर।
हजुर, मलाई त यहाँनिर राम्रो लाग्यो, गाडीहरू राम्रो छ, ठिकै छ, कन्डिसनमै छ।
हजुर, फर्दर तपाईँले गाडी अब लानुभयो, अब बिचमा तपाईँको कुनै पनि पेपर वर्क फेल हुन आँट्यो अरे, रेन्युअल गर्नु छ, तपाईँले फोन टु फोन हामीलाई भन्नुहोस्, इन्सुरेन्स भयो, टोकन ट्याक्स भयो, फिटनेसहरू भयो होइन, त्यो सबै अब तपाईँलाई हामीले त्यो गराउनु छ। र तपाईँले अब 2 वर्ष कुदाएर होइन अर्को गाडी म एक्सचेन्ज गर्छु भन्दा पनि पाइहाल्यो हो।
हजुर।
र अब तपाईँले गाडी मेन्टेनेन्सको लागि हाम्रो ग्यारेजमा हाल्दा भइहाल्यो, यहाँ तपाईँलाई धेरै डिस्काउन्ट हुन्छ अरूभन्दा, अरूतिर तपाईँ ठगिन्छ होइन। अब हाम्रोमा लगाउनु त यहाँबाट हामीले भनिदिइहाल्छ। पेपर वर्क तपाईँलाई अब गाडी चाहिँ ठिकै लाग्यो है?
गाडी ठिकै छ हजुर, डकुमेन्ट्स पनि सबै अप टु डेट नै छ।
हजुर
कति जग्गा चाहिँ अब मलाई चाहिँ त्यो डकुमेन्ट्स चाहिँ अब अप टु डेट दिएको थिएन हो, त्यसले गर्दा चाहिँ मलाई पछाडि चाहिँ अलिक प्रब्लम भएको, तर यहाँनिर चाहिँ डकुमेन्ट्स अप टु डेट छ।
हजुर हजुर। अब हामी निट एन्ड क्लिन के, हामी चाहिँ कस्टमरलाई डाइरेक्ट बताइन्छ कि यो यो चिज यो यो स्टेप होइन, अब कन्भिन्स हुनु पऱ्यो नि त। अब भोलि अब हामीले भने उहाँले अब बिचमा केही थाहा हुँदैन होइन, रिलेसन त खराब हुन्छ नि हामीको पनि। अब हामी चाहन्छ तपाईँलाई हामीले राम्रो गाडी दिउँ र तपाईँले फेरि राम्रो साथीलाई सजेस्ट गर्नुहुन्छ नि त होइन, कि त्यहाँ राम्रो रहेछ भनेर फिडब्याकै हो।
हजुर, यहाँ राम्रो छ भने त म पनि अरू पनि साथीहरू पनि ल्याइहाल्छु, कस्टमरहरू राम्रो लागिरहेको छ, राम्रो लाग्यो।
हजुर हजुर हजुर। र त्यति भन्दै हो बहिनीको थ्रुबाट खदाको कार्यक्रम।